मोरङको रङ्गेली घटनापछि सरकार र मधेसी मोर्चा बीचको टकराव चुलिने देखिएको छ। संविधान संशोधन मार्फत आन्दोलनकारीका माग सम्बोधन हुने सरकारले विश्वास लिएको थियो। तर सरकारले ल्याएको संशोधन विधेयकको दफावार छलफल नै बहिष्कार गर्दै आएको मोर्चाले संविधान संशोधन पारित भए पनि आन्दोलन नरोक्ने जनाएको छ। मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीले शुक्रबार तमलोपा कार्यालयमा पत्रकार सम्मेलन गरी सरकार वार्ताप्रति जिम्मेवार नभएको भन्दै संशोधनले आफूहरूका माग सम्बोधन नगर्ने भन्दै आन्दोलन नरोक्ने जनाउ दिएको छ।
जुन बहुप्रचारित संशोधन माथिको संशोधनको कुरा गरिँदैछ त्यसमा धेरै तुक पनि छैन, दम पनि भए जस्तो मलाई लाग्दैन। संसद अवरुद्ध गर्ने, नाराबाजी गर्ने, हाम्रा बहिष्कार गर्ने काम हामी सुरुदेखि नै गर्दै आएका छौँ र त्यही जारी।
संविधानको सीमाङ्कनलाई लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन चर्काउँदै लगेपछि सरकारले संविधान संशोधन मार्फत समाधान हुने जनाएको थियो। तर आन्दोलनकारीका माग सम्बोधनका लागि सुरु भएको संविधान संशोधनमाथि आन्दोलनकारी दलले न त कुनै प्रस्ताव नै दर्ता गराए, न त संशोधन विधेयकको दफावार छलफलमा नै भाग लिए। आन्दोलनकारी दलले व्यवस्थापिका संसदको बैठक नै बहिष्कार गर्दै आएका छन्। सीमाङ्कनलाई लिएर साउन अन्तिमबाट मोर्चाले विरोध गर्दा गर्दै प्रमुख दलले संविधान जारी गरेका थिए। तर संविधान जारी भएको 4 महिना बिते पनि आन्दोलनले निकास पाउन सकेको छैन। आन्दोलनकारी दलले अहिलेको संशोधनले आफूहरूको माग सम्बोधन नहुने भन्दै आन्दोलन जारी राखेका बेला हुने संविधान संशोधनले निकास देला त?
मधेस तराईतिरको आन्तरिक राष्ट्रियतालाई सम्बोधन गर्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ। तर त्यसैको नाउँ लिएर जुन ढङ्गको पृथकतावाद देखा परेको छ, त्यो पृथकतावादलाई परास्त गर्नको लागि अब मधेस तराईका सबै सही शक्तिहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। उहाँहरूले अब संविधान सभा छोडेर गल्ती गर्नुभयो अनि आफ्नो जायज मागको नाउँमा चाहिँ अब देशभित्रका शक्ति गुहार्नुभन्दा बाहिर शक्ति गुहार्न पुग्नु त्यो पनि गलत थियो। नाकामा गएर उभिनु पनि गलत थियो। कतिपय आन्दोलनरत नेताहरूले कतिपय गल्ती भएको स्वीकारी पनि सक्नुभएको छ। अब संविधान संशोधनको यो चरणमा जाँदाखेरि अब अझै बढी लिन सकिन्छ कि भनेर अब एक खालको चाहिँ वार्ता टेबलमा हुने जुन खालको शक्ति सन्तुलनको अभिव्यक्ति त त्यहाँ देखा पर्दछ।
सङ्घीय राज्यको सीमाङ्कन, निर्वाचन क्षेत्र, समानुपातिक समावेशी व्यवस्था लगायतका 11 बुँदे माग राखेर आन्दोलन सुरु गरेको मोर्चाका सीमाङ्कन बाहेकका माग पूरा भइसकेको सरकारले जनाएको छ। सीमाङ्कन टुङ्ग्याउन प्रमुख दलले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरी 3 महिनाभित्र वैज्ञानिक सीमाङ्कन व्यवस्थापन हुने गरी टुङ्ग्याउने तयारी गरेका थिए। त्यसमाथि पछिल्ला दिनमा सकारात्मक वार्ता भए पनि शुक्रबारको वार्तापछि दलहरू टाढिएका छन्, जुन परिणाम आशा गरेका जनतालाई निराशा मात्रै बनाएको छैन, आन्दोलन लम्बिने सङ्केत पनि देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।